बुढी।
हजुर, के गर्ने, के गर्ने?
एउटा छान न।
ल चिम्म गरेर छान्छु है।
ल।
किन यो ल्याइदिएको आफै?
के आयो?
घरमा खाने अरे, घरमा खाने। अब के खाने हो त घरमा? पिज्जा आयो भने त खान सकिन्न। फेरि मैले आफै चुज गर्ने हो नि, फेरि भनेको नि। अनि कसले पकाउने?
अब भाँडा कसले माझ्ने त भन्ने कुरो पनि आउँछ लास्टमा।
हँ?
अहिले लडाइँ हुन्छ बेकारमा भाँडा माझ्ने बेलामा।
बुढीले ठिक।
अब के भन्न चाहन्छु?
अब चाहिँ हामीले करेन्ट चाउचाउ पकाएर खान्छौँ। अनि अब बुढाले पकाउने, बुढीले चाहिँ भाँडा माझ्ने पर्यो। चिट्टा थुत्दा घरमा खाने पर्यो। बाहिर खान जानु मन लाग्थ्यो, बाहिर खाने र घरमा खानेमा अब घरमा फापरको रोटी झन्न परेन। करेन्ट पर्यो मन पर्नेवाला। म धेरै खुसी छु यसको लागि। बुढाले पकाएको करेन्ट खानु एक्साइटेड छु। ल अब छिटो छिटो जाम, हामी जाम जाम।
ल जाऊँ।
आया, ऊ लाउनु पर्यो नि त। आइसक्यौँ। त्यो बोतल चाहिँ अहिले पानी लाउनलाई, यो चाहिँ अघि चिया खाएको थियो त्यो यो। हामी चाहिँ करेन्ट बोइल गर्नको लागि प्यानमा पानी हाल्दैछौँ, करेन्ट हाल्दैछौँ। बोइल भइसकेपछि, पानी बोइल भइसकेपछि राखे पनि हुन्छ। मैले चाहिँ पहिले राख्छु किनकि त्यो पानी पनि तात्छ अनि यो पनि रेडी हुन्छ क्या, त्यही भएर।
पछि हाल्यो भने बोइल गरेपछि टाइम वेस्ट हुन्छ, टाइम वेस्ट हुन्छ।
एउटै हो। अनि त्यही भएर यस्तो
यसरी चाँडै हुन्छ नि त, चाँडै पाक्छ।
यो किन उ पारेको त यो टुक्रा टुक्रा?
ग्यासको बचत। के? ओहो, ल ठिकै छ नि त।
ऊ बुढाले चाहिँ
त किन चिच्याउँछस् बढी? ओभर एक्टिङ किन गर्छस् त?
पकाउँदै हुनुहुन्छ।
हँ?
मैले चाहिँ हेल्प त गर्नु पर्यो, पकाउने उसको काम हो भनेर सबै गर्न त लाउनु भएन नि त, फेरि पाप लाग्छ मलाई। त्यही भएर मैले चाहिँ लसुन पोख्दैछु। लसुन पोखेर काँक्रो काट्छु अनि खान्छौँ। मेरो बुढाको कोको कोला फिगर देख्नुभयो होला नि सबैले, पछाडिबाट कोको कोला फिगर। करेन्ट चाहिँ पाक्दैछ, बेसार हालेर पहेँलो भयो।
बेसार हालेर पहेँलो भयो।
अब करेन्टको सुपहरू राख्नु पर्यो। मैले चाहिँ यो बोइल गरेर निकाल्छु अनि प्लेटमै लिएर सबै राख्छु। उसले चाहिँ पकाउने बेलामै राख्नु हुँदो रहेछ। मजाले पाक्दैछ। अनि यो फेतेक्क परेको मलाई मन पर्दैन क्या।
के गर्छौ त अघि? अब तिमीले पकाउनु त नि पानी सुक्छ।
सुक्दैछ। यो तेरा त्यो मेरा हो कि के भन्छ?
एक तेरा।
एक तेरा एक मेरा।
एक मेरा होइन, दो तेरा।
एक तेरा एक मेरा।
और एक एक। अरू खाँदाखेरि पो त्यो उसको मात्राले।
काँक्रो कम भएर काँक्रो काट्दै हुनुहुन्छ मेरो बुढा चाहिँ।
म यति काँक्रो खान्छु।
यो रह्यो हाम्रो यो नियालोको
टुसा।
टुसाको सुप। अब हामी खान सुरु गर्छौँ।
हल्का रमाइलो।
साथीहरू, आज चाहिँ हामीले करेन्ट पकाएर खाएर भाँडासाँडा माझेर अनि सकाइसक्यौँ। आजलाई यति नै। अब यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
बाई बाई साथीहरू, सी you soon. फेरि भोलि अर्को भिडियो लिएर आउनेछु।